नेपालको यो सफ्टवेयर कम्पनीजहरू, टेक कम्पनीजहरू भनेको स्टार्ट भएको अबाउट 25 years जति भएको छ, होइन? र आजभन्दा 6-7 वर्ष, 8 वर्ष अगाडि पनि टेक कम्पनीजहरू चाहिँ एकदमै आफै आफैमा बसेर काम गर्थ्यो, हुन्छ नि। अब क्लाइन्टहरूको लागि कम्पिटिसन गर्थ्यो, बिडिङ्सहरूको लागि कम्पिटिसन्स गर्थ्यो। अनि अझ सबैभन्दा ठुलो च्यालेन्जेस त ह्युमन रिसोर्सको लागि कम्पिटिसन गर्थ्यो, होइन? एउटा कम्पनीमा काम गरिरहेको छ, म तँलाई बढी दिन्छु, आइज यता यता भनी भनी त्यसरी काम गर्थ्यो। अनि एउटा पोइन्टमा चाहिँ टेक कम्पनीजहरूलाई चाहिँ एकदमै ठुलो च्यालेन्ज भयो। त्यो हुँदाखेरि चाहिँ सात आठवटा कम्पनीहरूले चाहिँ ग्रुप एउटा फर्म गरेर चाहिँ, ल यसो गरौँ न त, हामी मिलेर काम गरौँ, होइन? हामी आइसोलेसनमा काम नगरौँ, मिलेर काम गरौँ। कुनै पनि कामलाई नाइ नभनौँ। जुन काम म गर्न सक्छु म गर्छु, जुन काम म गर्न सक्दिनँ तिमी गर। सो मिलेर बाटेर चाहिँ like let's expand the market भन्ने उसमा चाहिँ सुरु गऱ्यौँ। अनि यो गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि it was an organic growth, होइन? कम्प्लिटली अर्ग्यानिक ग्रोथ नै भइरहेको थियो। यो गभर्मेन्टको, मिडियाको, कसैको पनि खासै यो टेक कम्पनीहरूले के गरिरहेछ भनेर चाहिँ त्यस्तै फोकस नै भइसकेको थिएन। सो त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा पोइन्टमा चाहिँ हामीले चाहिँ के रियलाइज गऱ्यो भने चाहिँ हामी चाहिँ अलिकता प्लाट्यु हिट गरे जस्तो भयो क्या। त्यही मात्रै मार्केट छ, त्यही नै काम छ धेरै, यो स्केलले त हामी कहिले ग्रो गर्ने, हामी कहिले ठुलो साइजको कम्पनी बन्ने, हुन्छ नि, जसमा 400-500 इम्प्लोइज हुन्छ, 1000 इम्प्लोइज हुन्छ भन्ने त ड्रिम नै अचिभ गर्न सकिँदैन भनेर चाहिँ अब होइन, यसलाई चाहिँ एकदमै फर्मली नै हाम्रो यो ग्रुपलाई चाहिँ अगाडि लानु पऱ्यो। We need हामी सबैजना अगाडि बढेर चाहिँ अब पोलिसी इन्टरभेन्सन गरेर हुन्छ कि के गरेर हुन्छ, अब यो चाहिँ ग्रोथ गर्नु पऱ्यो इन्डस्ट्रीलाई भनेर चाहिँ त्यहाँबाट चाहिँ नास IT form भएको हो। स्टार्टमा चाहिँ 32वटा कम्पनीज चाहिँ एज अ फाउन्डिङ मेम्बर यो एसोसिएसनलाई स्टार्ट गरेको छौँ भने नि अहिले हामी थर्ड इयरमा आउँदाखेरि चाहिँ we are about 80 member companies छ। सो हामीले चाहिँ एकदमै धेरै काम गरिरहेको भनेको चाहिँ तिनवटा कुरामा चाहिँ एकदमै फोकस गरेर काम गरिरहेको छौँ। एउटा चाहिँ एक्सेस टु मार्केट, एउटा चाहिँ एक्सेस टु फाइनेन्स अनि अर्को चाहिँ एक्सेस टु रिसोर्सेस भनेर यो तिनवटा कुरामा चाहिँ मेजरली काम गर्छौँ। एक्सेस टु मार्केटमा अब एडभोकेसी गरेर हुन्छ कि, डायस्पोरासँग कनेक्ट गरेर हुन्छ कि, अरू कन्ट्रिजको एक्सपोहरूमा गएर हुन्छ कि, कसरी हुन्छ, नेपाललाई चाहिँ नेपालमा पनि एउटा टेक हब छ है, यहाँ पनि टेक्निकल रिसोर्सेसहरू चाहिँ धेरै राम्रो छ र धेरै क्यापेबल छ है भनेर चाहिँ देखाउने प्रयास गर्दैछौँ। त्यो सँगैसँगै एक्सेस टु फाइनेन्समा चाहिँ कम्पनीलाई ग्रो गर्नलाई चाहिँ अहिले यो एउटा पोइन्टमा छ भने योभन्दा माथि जानलाई चाहिँ they need financial resources भन्नेको नलेजहरू चाहिँ हामी सेयर गरिरहेछौँ। र एक्सेस टु रिसोर्सेसमा चाहिँ अब ह्युमन रिसोर्सेसहरू, अरू रिसोर्सेस, इन्फ्रास्ट्रक्चरल रिसोर्सेसहरू चाहिँ कसरी बेटर गर्दै लान सकिन्छ, ह्युमन रिसोर्सेस अहिले जति छ त्योभन्दा पनि धेरै बनाउने र मोर क्यापेबल बनाउने भन्ने कुराहरूमा चाहिँ हामी लागिरहेछौँ। I think यति नै हो नास आइटीको बारे। नास आइटीको मेम्बर चाहिँ कस्तो खालको कम्पनीहरू, यसमा चाहिँ मान्छे मेम्बर हुँदैन, कम्पनी मेम्बर हुन्छ। यो चाहिँ प्योरली सफ्टवेयर बनाउने या IT enable सर्भिसेसहरू प्रोभाइड गर्ने कम्पनीहरू चाहिँ यसको मेम्बर बन्न पाउँछ। अब सफ्टवेयर बनाउने कम्पनी त सिम्पल भयो, वेबसाइट बनाउने, मोबाइल एप्लिकेसनहरू बनाउने, सफ्टवेयरहरू बनाउने कम्पनीहरू भयो। यो नास आइटीको मेम्बर्सहरू, मेम्बर कम्पनीहरू चाहिँ अब धेरै भेराइटी भन्दाखेरि अब IT has so many उस भेराइटी छ भनेर भनौँ न, त्यसमा काम गर्नेहरू धेरै छ, जस्तै बिपिओहरू गर्ने कम्पनीजहरू छ, होइन? सो डिफ्रेन्ट खालको कम्पनीहरू छ। यो हामी चाहिँ अब होइन, यो अब इन्टरनेसनल मार्केटको एक्सपोर्ट गर्नेको चाहिँ डेटा हामी चाहिँ अब थ्याङ्कफुली आइआइडिएसले निकाल्यो, त्यसले त्यो बेसमा राखेर चाहिँ ए यति काम गरिरहेछौँ यताउति भन्ने त छ, तर डोमेस्टिक मार्केटमा काम गर्ने कम्पनीहरू पनि थुप्रै छ, होइन? अनि के भन्नु, नास IT चाहिँ एउटा not for profit organisation हो। यसले चाहिँ प्राइमेरीली मेम्बरहरूको लागि काम गर्छ, सँगैसँगै टेक सेक्टरलाई प्रमोट गर्नलाई चाहिँ हेभिली काम गरिरहेछ। नेपाललाई चाहिँ एउटा टेक हब हो, आइटीको इन्डस्ट्री ठुलो छ भनेर ग्लोबली चिनाउनलाई चाहिँ म्यासिभली काम गरिरहेको छ। यति नै होस्, thank you.